संविधानबारे भारत र युरोपेली युनियनले निकालेको वक्तव्यप्रति सरकारको आपत्ति, हस्तक्षेप नगर्न चेतावनी, सबैलाई समान अधिकार दिएको प्रधानमन्त्रीको दावी। झण्डै 2 महिनादेखि रोकिएको मधेस आन्दोलन वैशाखबाट पुनः सुरु गर्ने मधेसी मोर्चाको चेतावनी। आन्दोलनका स्वरूपबारे मोर्चामा छलफल। भूकम्प पीडितको राहतका लागि पर्याप्त पहल नगरेको भन्दै उपराष्ट्रपतिबाट सरकारको आलोचना। पुनर्निर्माण कार्य चाँडो अघि बढाउन सुझाव। इन्धनमा सहजता ल्याउन आपूर्ति मन्त्रालय र निगमलाई उपभोक्ता हित समितिको निर्देशन। सप्तरीमा पम्पलाई बिलिङ भन्दा कम तेल दिने गरेको खुलासा। र अभाव, कालोबजारी र भ्रष्टाचार विरुद्ध विद्यार्थी संगठनहरूबाट प्रदर्शन। देशव्यापी आन्दोलन गर्ने चेतावनी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। सरकारले नेपालको संविधानका विषयमा भारत र युरोपियन युनियनले जारी गरेको संयुक्त वक्तव्यप्रति आपत्ति जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले नेपालको संविधानप्रति छिमेकी राष्ट्र भारत र युरोपियन युनियनले जारी गरेको वक्तव्यप्रति आपत्ति जनाएको हो। बैठकले संविधान निर्माणपछि कार्यान्वयनको चरणमा रहेका बेला यस्ता क्रियाकलाप गलत भएको ठहर गरेको छ। बैठकले स्थानीय निकायको निर्वाचन कार्यविधि 2048लाई परिमार्जन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गर्ने निर्णय समेत गरेको छ। मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण ऐतिहासिक र युगान्तकारी महत्त्वको भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले सबैलाई समान अधिकार दिएको भन्दै कसैले पनि असन्तुष्टि जनाउनु पर्ने कारण नभएको दोहोर्याउनु भएको छ। नेपाल विद्युत प्राधिकरण युनियनको 10औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधानले सबैलाई समान अधिकार दिएको दोहोर्याउनु भएको हो। उहाँले संविधानबारे भ्रम फिजाउने काम बन्द गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोडसेडिङ 2 वर्षभित्र अन्त्य गर्न सम्भव भएको जिकिर गर्दै यसका लागि जल मात्र नभई सौर्य, वायु र थर्मलको उपयोग गरिने दावी गर्नुभयो। उपप्रधानमन्त्री कमल थापाले नेपालको आन्तरिक मामिला, स्वाभिमान र आत्मनिर्णयमाथि कसैको हस्तक्षेप स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। वीरगञ्ज उपमहानगरपालिकाको 20औं नगर परिषद बैठकमा उपप्रधानमन्त्री थापाले भारत र युरोपियन युनियनबाट नेपालको संविधानबारे आएको संयुक्त वक्तव्य नेपालमाथिको हस्तक्षेप भएको भन्दै स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले नेपाल सानो मुलुक भए पनि स्वाभिमानी रहेको बताउनुभयो। उपप्रधानमन्त्री थापाले समावेशी र समानुपातिक दृष्टिकोणले नयाँ संविधान अग्रगामी र प्रगतिशील रहेको भन्दै सामान्य असमझदारी हामी आफैले समाधान गर्न सक्ने बताउनुभयो। उहाँले मुलुकमा उत्पन्न जटिलता समाधानका लागि समय लाग्ने भन्दै वार्ता र सहमतिबाटै समस्या समाधान गर्न सरकार क्रियाशील रहेको दावी समेत गर्नुभएको थियो। 6 महिना चलेको मधेस आन्दोलन स्थगित गरिएको झण्डै 2 महिना पुग्न लागेको छ। जनजीवन सहजता र शक्ति सञ्चयका लागि भन्दै आन्दोलन स्थगित गरेको मधेसी मोर्चाले वैशाखबाट फेरि आन्दोलन गर्ने भन्दै तयारी थालेको छ। शम्भु दंगालको रिपोर्ट।
जारी संविधानप्रति असन्तुष्ट रहँदै आएका मधेस केन्द्रित दलहरूको मोर्चा संयुक्त लोकतान्त्रिक मोर्चाले पुनः आन्दोलनलाई अगाडि बढाउने भएको छ। यसअघि नेपाल भारत सिमानाका ठप्प पार्ने जस्तो कडा स्वरूपको आन्दोलन गरेका उनीहरूले अब भने केही नरम रूपमा आन्दोलनलाई अगाडि बढाउने मनस्थितिमा पुगेका छन्। यतिबेला आगामी आन्दोलनका कार्यक्रम कस्तो बनाउने भन्दैमा मधेसवादी दलहरू केन्द्रित भएका छन्। सरकार समक्ष प्रस्तुत गरेका 11 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन निरन्तर जारी रहने उनीहरूको भनाइ छ।
सबै विभेदमा परेका समुदायहरूलाई राष्ट्रिय एकताको लागि, राष्ट्रिय एउटा होइन आन्दोलनको तयारीको लागि अगाडि बढ्ने जो हाम्रो सङ्घीय गठबन्धन छ त्यो गठबन्धनलाई सशक्त र बलियो बनाइकन नेपालमा पहाडदेखि हिमालसम्म, हिमालदेखि मधेससम्म सबै उत्पीडन विभेदमा परेका समुदायहरूलाई गोलबन्द गर्दै र यो आन्दोलन धेरै लामो समय जान्छ, त्यसकारण हामीलाई कुनै चिन्ता यति छैन।
आगामी वैशाखको पहिलो सातादेखि आन्दोलनलाई अगाडि बढाउने बताइरहँदा सत्ता घटक र प्रमुख प्रतिपक्षी दलले मोर्चाको मागलाई गम्भीरतापूर्वक नलिएको मधेस केन्द्रित दलका नेताहरू बताउँछन्।
6 महिना चलेको मधेस आन्दोलनका क्रममा 50 जना भन्दा बढी आन्दोलनकारीको मृत्यु र सयौं घाइते तथा अङ्गभङ्ग हुँदा समेत वार्ता मार्फत माग सम्बोधन गर्नेतर्फ सरकार गम्भीर नभएको उनीहरूको बुझाइ छ। सरकारले मधेस आन्दोलनका क्रममा मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचारमा समेत ठट्टा गरेकाले सरकारसँगको वार्ता पनि टाढिएको मधेसवादी नेताहरू बताउँछन्।
स्वाभाविक रूपमा वैशाखदेखि हामी आन्दोलन गर्छौँ र सरकार वार्ताबाट भागिरहेको छ। हामीले चीन जानुभन्दा पहिले ज्ञापन पत्र दियौँ, खोइ वार्ताको लागि बोलाएको छ। अस्ति पनि जुन कुरा भयो, सुशील कोइरालाको पालादेखि नै यहाँ यो औषधि उपचार खर्च हामीले दिन्छौँ भन्यो, कतिपल्ट कमिटबाट निर्णय हो, सरकारको विश्वसनीयता समाप्त भएको छ। अहिले पनि यहाँ वार्ताको लागि झुठा मुद्दा हटाउने, झुठा मुद्दा फिर्ता लिने कुरा भइरहेको छ। अहिलेसम्म कोही भयो 9 महिना भइसक्यो यो आन्दोलनको, हामीले त हेरिरहेका छौँ। भन्दाखेरि सरकारको विश्वसनीयता छैन वार्ताप्रति। हामी चाहन्छौँ संशोधनको कुरा गर्नुको हाम्रो असहमति छ। हामी संसदमा होइन उभिराख्यौँ, विरोध जनाइराख्यौँ, तर पनि बहुमतको आधारमा जुन पास गर्यो दुईटा विधेयक सर्यो, त्यसमा हाम्रो असहमति छ।
लामो आन्दोलनबाट पनि उपलब्धि हासिल नभएपछि यतिबेला मधेसवादी दलहरू अब आन्दोलनलाई कसरी अगाडि बढाउने भन्दैमा छलफलमा छन्। यद्यपि उनीहरूले मधेसमा मात्र केन्द्रित रहेर आन्दोलन सफल नहुने बुझिसकेकाले आन्दोलनलाई परिमाणमुखी बनाउन अन्य असन्तुष्ट पक्ष आदिवासी जनजाति सहितलाई साथमा लिएर काठमाडौँसहित देशव्यापी बनाउने बताउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
भूकम्प पीडितका लागि जिम्मेवारीपूर्वक काम नगरेको भन्दै उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारप्रति असन्तुष्टि जनाउनु भएको छ। काभ्रेको धुलीखेलमा भएको कार्यक्रममा उपराष्ट्रपति पुनले भूकम्पपछिको एक वर्षमा पनि पुनर्निर्माणको काम अघि नबढाएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। उहाँले पीडितलाई राहत दिन र पुनर्निर्माणको काम छिटो अगाडि बढाउन सरकारसँग आग्रह गर्नुभयो। उपराष्ट्रपति पुनले संचार र प्रविधिका क्षेत्रमा नेपाल अन्य देशको तुलनामा पछि परेको भन्दै राज्यले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले उपभोक्ताले तत्काल इन्धन पाउने वातावरण बनाउन आपूर्ति मन्त्रालय र नेपाल आयल निगमलाई निर्देशन दिएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकले पेट्रोलियम पदार्थ र ग्यासको आपूर्ति र वितरणमा देखिएका समस्या हटाई तत्काल पाउने वातावरण बनाउन निर्देशन दिएको हो। बैठकले इन्धनको नियमित आपूर्तिका लागि रणनीति तय गरी 2 साताभित्र प्रतिवेदन पेश गर्न पनि आपूर्ति मन्त्रालय र आयल निगमलाई निर्देशन दिएको छ। समितिले एलपी ग्यास सहज गर्न ढुवानी साधन उपलब्ध गराउने बारे आवश्यक कार्ययोजना बनाउन पनि आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकमा वाणिज्य मन्त्रालयका सचिव श्रीधर सापकोटाले ग्यास बुलेटहरूको कमी भएकाले अहिले समस्या आएको स्पष्ट पार्दै उद्योगीहरूलाई बुलेट किन्न सरकारले आग्रह गरिसकेको जानकारी दिनुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले आईओसीसँग मात्र इन्धन खरिद सम्झौता हुँदा पनि आपूर्तिमा समस्या भएको बताउनु भएको थियो। नेपाल आयल निगमको पूर्वाञ्चल क्षेत्रीय कार्यालयले बिलिङभन्दा कम परिमाणमा पेट्रोलियम पदार्थ पठाएर ठग्ने गरेको सप्तरीका पेट्रोल पम्प सञ्चालकले आरोप लगाएका छन्। हिजो निगमले सप्तरी स्थित अध्यारी पेट्रोल पम्पलाई पठाएको ट्याङ्करमा बिलिङभन्दा 100 लिटर कम पेट्रोल फेला पारेपछि निगमको ठगी धन्दाको रहस्य खुलेको हो। 2 दिन अघि पनि निगमले शम्भुनाथ आयल स्टोरलाई पठाएको एक ट्याङ्कर पेट्रोलमा बिलिङभन्दा 105 लिटर पेट्रोल कम फेला परेको थियो। त्यस्तै गीता आयल स्टोर्समा पठाएको डिजलमा पनि बिलिङमा उल्लेख भएको परिमाणमा 33 लिटर कम इन्धन प्राप्त भएको थियो। पुरा परिमाणमा इन्धन नपठाएको भन्दै आक्रोशित बनेका पेट्रोलियम व्यवसायीहरूले छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गरेका छन्। अभाव, कालोबजारी र भ्रष्टाचार विरुद्ध विद्यार्थी संगठनहरूले हिजो काठमाडौँमा विरोध र्याली निकाले। संयुक्त विद्यार्थी संगठनहरूले आफ्नो माग नसुने देशव्यापी आन्दोलन गर्ने चेतावनी पनि दिएका छ। सबिन ढकालको रिपोर्ट।
नाकाबन्दीपछि देशभर मौलाएको कालोबजारी, महँगी र अभाव नाका खुलेको यत्तिका समय भइसक्दा पनि उस्तै छ। सरकारले पटक पटक कालोबजारी र अभाव अन्त्य गर्ने भने पनि यो भाषणमा मात्र सीमित छ। देशभर बढ्दै गएको कालोबजारी, अभाव र भ्रष्टाचार अन्त्य हुनुपर्ने भन्दै संयुक्त विद्यार्थी संगठनले राजधानीमा शुक्रबार प्रदर्शन गरे। उनीहरूले चर्का नारा लगाएर सरकारको विरोध र ध्यानाकर्षण गरेका छन्।
प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसबाट सुरु भएको संयुक्त विद्यार्थीको विरोध र्याली पुतली सडक, बागबजार हुँदै शान्ति बाटिकामा पुगेर कोर्ट सभामा परिणत भएको थियो। विद्यार्थीले सरकार, नेपाल आयल निगम र अन्य संस्थाले संस्थागत भ्रष्टाचार गरेको, कालोबजारी गरेको आरोप लगाएका छन्।
ग्यास र डिजेलको साहजीकरण गर्न नसक्नु भनेर हामीले चाहिँ संस्थागत ढङ्गले कर्मचारीहरूलाई हामीले रोक्ने काम गर्यौँ र हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। हामीले सडक बहस सुरु गर्यौँ र भ्रष्टाचारीहरूलाई सत्य तथ्य छानबिनको निम्ति अख्तियारमा हामीले चाहिँ मुद्दा दायर गर्यौँ। तापनि हामीले यो आन्दोलन जबसम्म रोक्दैनन्, जबसम्म यो कालाबजारी रोक्दैनन्, जबसम्म माफियाहरूले चाहिँ जुन कालाबजारी गरेको रोक्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
यो चाहिँ मूलत हामीले राज्यले जुन कालोबजारी भइरहँदा मुखदर्शक बनेर बसिरहेको छ, कालोबजारीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन नसक्ने, जनजीवन सहज बनाउने कुरामा चासो नदिएपछि हामीले पहिला साङ्केतिक रूपमा खबरदारी गर्ने कार्यक्रमहरू गऱ्यौँ, तर कुनै पनि किसिमले राज्य यसमा जिम्मेवार हुन सकेन। कालोबजारीहरूलाई पनि हामीले चाहिँ थ्रेट गर्नुपर्ने भएको कारणले आजबाट हामीले संयुक्त रूपमा यो राजधानी केन्द्रित रहेर एउटा साङ्केतिक रूपमा विरोध खबरदारी र्याली आयोजना गरेका छौँ।
विद्यार्थीले देशमा बढ्दै गएको कालोबजारी र भ्रष्टाचार रोक्न आगामी आइतबार देशभरकै जिल्ला सदरमुकाममा एकैसाथ विरोध र्याली निकाल्ने भएका छन्। विद्यार्थीले गर्ने मौसमी यस्ता आन्दोलन र विरोध र्यालीले कालाबजारी र भ्रष्टाचारीलाई कारबाही गर्न सरकार चनाखो होला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, र्याली र प्रदर्शनले सरकारको ध्यानाकर्षण होला त? हेरौँ विद्यार्थीको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब सबभन्दा ठुलो शक्ति विद्यार्थी हो। अब विद्यार्थीहरूले हरेक एङ्गलबाट दुःख पाइरहेको स्थिति छ र अब यो प्रेसर नभएको त त्यत्तिकै नियन्त्रण हुने कुराको सम्भावना हामीले देखिरहेका छैनौँ। त्यसकारण एउटा प्रेसर सिर्जना गर्नको निमित्त पनि हामीले यो आन्दोलन यसरी संयुक्त विद्यार्थी आन्दोलन गरेका छौँ।
हिजोसम्म जस्ता खालका करतुतहरू गर्यौ, अब तिमीहरूले छुट पाउनेवाला छैनौ। तत्काल आफ्ना काला करतुतहरू बन्द गर, होइन भनेदेखि तिमीहरूलाई आन्दोलनकारीहरूले कठालोमा समातेर कठघरामा उभ्याउने छन्। अब तिमीहरू सचेत बन।
अवश्य पनि रोकिन्छ, किनभने हिजो र आजमा एउटा फरक के छ भने हिजो सत्तामा एउटा हुने र हामी विद्रोही मात्र हुन्थ्यौँ। आज हाम्रै पार्टी सरकारमा छ। आज चाहिँ सत्ताधारी पनि हामी र विद्रोही पनि हामी नै भएका कारणले गर्दा हाम्रो आन्दोलन चाहिँ हाम्रै नेतृत्वका कानसम्म पुग्ने हुनाले पनि उहाँहरूलाई त्यो हिसाबले पनि एउटा नैतिक दबाब पर्छ जस्तो लाग्छ मलाई। त्यसकारण सफल हुन्छ जस्तो लाग्छ।
विगतमा पनि धेरै आन्दोलनहरू भए, विगतकै आन्दोलनको जगमा टेकेर फेरि पनि आन्दोलन सुरुवात गरिएको छ। तर मलाई जहाँसम्म लाग्छ नेपालमा दलाली तन्त्र हाबी भएको छ।
पुग्छ। हामी जस्ता युवाहरूले यस्तो भ्रष्टाचारीलाई फैलाउन दियौँ भने हामी चाहिँ एउटा अन्यायमा पर्नेछौँ। हामी जस्ता युवाहरू एउटा दक्ष रूपमा लागेर सरकारलाई दबाब दिनुपर्छ र हरेक सेक्टरमा हामी विद्यार्थीहरू सक्रिय भएका छौँ। यस्तो कालोबजारीहरूलाई रोक्नेछौँ हामीहरूले।
होइन, यो निश्चय नै हिजोदेखिबाट एउटा इतिहास, विद्यार्थी आन्दोलनको इतिहास हेर्नुहोस्, देशमा सबै खाले भए गरेका विभिन्न विकृति विसङ्गति भ्रष्टाचारीहरूको चाहिँ एक खालको चाहिँ अन्त्य भनेको विद्यार्थी आन्दोलनबाट मात्रै सम्भव भएको छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि जिल्ला शिक्षा कार्यालय झापाले वर्षौंदेखि अनियमितता गर्दै आएको खुलासा। रकम र राजनीतिक प्रभावमा परी अस्थायी शिक्षक नियुक्ति गर्ने गरेको पाइयो। काठमाडौँमा महिला उद्यमी व्यापार मेला सुरु। उद्यमशीलतातर्फ लाग्न महिलाहरूलाई राष्ट्रपतिको सुझाव। र सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई पुलिस क्लब पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। जिल्ला शिक्षा कार्यालय झापाले उच्च माध्यमिक तहमा मात्र नभई प्राथमिक र निम्न माध्यमिक तहका शिक्षक नियुक्ति गर्दा पनि वर्षौंदेखि अनियमितता गरेको तथ्य सार्वजनिक भएको छ। 2068 सालमा जिल्लाका 2 दर्जनभन्दा बढी विद्यालयका अस्थायी शिक्षकलाई बिना प्रतिस्पर्धा रकम लेनदेन र राजनैतिक भागबण्डाका आधारमा नियुक्ति दिइएको खुलासा भएको हो। पूजन घिमिरेको रिपोर्ट।
जिल्ला शिक्षा कार्यालय झापामा लक्ष्मीप्रसाद भट्टराई जीसीए भएका बखत उनको निर्देशनमा झापाका विभिन्न विद्यालयको लेटर प्याड र प्रको हस्ताक्षर कृत्य गरेर जिल्ला शिक्षा कार्यालयले शिक्षक नियुक्ति गर्दै आएको थियो। विभिन्न विद्यालयको लेटर प्याड र प्रको हस्ताक्षर कृत्य गरी जीसीका आफैले दरबन्दी रिक्त नभएका विद्यालयको नाममा दरबन्दी माग गर्ने, माग स्वीकृत गर्ने, बिना विज्ञापन राजनैतिक भागबण्डाका साथै रकम लेनदेनमा शिक्षक नियुक्ति गर्ने र त्यस्ता शिक्षकलाई सम्बन्धित विद्यालयमा हाजिर नगराई करतुत लुकाउँदै आएको पाइएको छ। कार्यालयले त्यस्ता शिक्षकलाई काजमा खटाएर अर्कै विद्यालयमा हाजिर गराउँदै आएको थियो। जीसीए भट्टराईले सहायक जीसीए उद्धव विष्ट मार्फत यस्तो सेटिङ मिलाउने गरेको खुलासा भएको छ। यस्तै विष्टले सकेसम्म विद्यालयलाई दबाब दिई दरबन्दी माग गर्न लगाएर सेटिङमा शिक्षक नियुक्ति गर्ने र विद्यालयले अटेर गरी कागजात कृत्य गरी आफै कागजात मिलाउने गरेका थिए। विष्टले झापाको किराबारी स्थित बुद्ध निमाविको कागजात कृत्य गरी सङ्गीता मैनालीलाई नियुक्ति दिएको पाइएको छ। मैनालीलाई आफ्नो विद्यालयमा नियुक्ति गरिएको र काजमा खटाएको विषयमा आफूलाई थाहा नभएको विद्यालयका प्रहरी कालेन्द्र सिंह बताउँछन्।
सङ्गीता मैनाली चाहिँ तपाईँको स्कुलमा चाहिँ 69 सालमा नियुक्ति भएको भनिएको छ, जिल्ला शिक्षा कार्यालयले चाहिँ त्यसो भन्छ, के हो वास्तविक कुरा बताइदिनु।
होइन, त्यसको बारेमा मलाई जानकारी छैन। प्रश्न भनेको छ त्यो सङ्गीता महिलाले मेरो विद्यालयमा नियुक्ति पनि भएको होइन र मैले रवाना पनि दिएको होइन।
गैरकानुनी नियुक्ति दिएकी मैनालीलाई 2069 जेठ 5 गतिको मिति राखी विद्यालयको नक्कली लेटर प्याड बनाई झापाकै गरामनी स्थित विराट निमाविमा सरुवा गरिएको पाइएको छ। यसरी नियुक्त गरिएका प्रत्येक शिक्षकबाट भट्टराई र विष्टले 2 देखि 3 लाख रुपियाँसम्म लिने गरेको स्रोतको भनाइ छ। त्यस्तै विष्टले प्रहरीलाई दबाब दिएर केचना स्थित शारदा प्राविबाट सम्झना नेपाल, ज्यामिरगढी माविबाट इन्दिरा कार्की र गरामनीको लक्ष्मीनारायण प्राविबाट रेवत कुमार उप्रेतीलाई नियम विपरीत नियुक्त दिएका थिए। नियुक्ति भएका शिक्षकलाई सोही महिना झापाकै अन्य विद्यालयमा सरुवा गरिएको प्रहरीको भनाइ छ।
त्यो उसबाट नियुक्ति भइसके पछाडि चाहिँ अनि भोलिको दिनमा त्यो मान्छे सरुवा भएपछि त्यो दरबन्दी फेरि तपाईँहरूकैमा आउने शर्तमा कार्यालयले त्यो खालको कुरो हामीले जिल्ला शिक्षा कार्यालयले राखे पछाडि हामीले सोही अनुसार विज्ञापन खुलायौँ।
यति मात्र होइन, झापाको भगवती निमावि बुटाबारीमा पदम बहादुर थापा, पन्तायन माविमा सीता खरेल, पुहातु जनज्योतिमा भूमा खरेल र शिव निमाविमा सुस्मिता खतिवड़ालाई शिक्षा नियमावली विपरीत नियुक्ति गरिएको छ। त्यस्तै गढीगाउँ उच्च माविमा सरिता थापा, सिंहदेवी माविमा नेता अधिकारी, लक्ष्मीनारायण प्राविमा अम्बिका सिटोला लगायत अर्जुन थापा र विनिता विमलीलाई नियम विपरीत नियुक्त गरिएको छ। उनीहरूलाई नियम विपरीत जागिर खुवाएको भन्दै 2068 साल चैत 24 गते नै अख्तियारले अहिलेसम्म कारबाही नबढाएर आश्चर्यचकित पारेको सरोकारवालाहरू बताउँछन्। त्यसबेला नियुक्त भएका शिक्षक अहिले झापाका विभिन्न विद्यालयमा पढाउँदै आए पनि कसैले कारबाही नगरेको उनीहरूको गुनासो छ। नवनियुक्त शिक्षक र जिल्ला शिक्षा कार्यालय विरुद्ध सरकारवालाले क्षेत्रीय शिक्षा निर्देशनालय, मन्त्रालय र विभागमा लिखित निवेदन हाले पनि जीसीए भट्टराई र विष्टले मोटो रकम बुझाएर कारबाही हुनबाट जोगिएको उनीहरूको भनाइ छ। सरकारको उपसचिव स्तरका कर्मचारी रहेका विष्टले 8 वर्ष अघिबाटै जीसीका झापा मार्फत अनियमितता गर्दै झापाका शैक्षिक संस्था अस्तव्यस्त बनाएको झापाका शिक्षकहरूको आरोप छ। विष्टले सबै कागजातमा भएको हस्ताक्षर आफैले गरे पनि यस विषयमा क्यामेरामा नबोल्ने भन्दै कार्यकक्षबाटै भागेका थिए। यसरी वर्षौं अघिबाट आर्थिक अनियमितता गर्दै प्रचलित नियम कानुनको धज्जी उडाउने सबैलाई छानबिन गरी कारबाहीको दायरामा नल्याई शैक्षिक क्षेत्र अस्तव्यस्त हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
त्रिवी शिक्षण अस्पताल स्थित Manmohan cardio thoracic vascular and transplant सेन्टरमा चिकित्सकले लापरवाही गरेको पीडितले आरोप लगाएका छन्। उच्च रक्तचाप र मुटुको समस्याले अस्पताल भर्ना भएका रौतहटका 75 वर्षीय जवाहर शाहको चैत 10 गते मुटुको अपरेसन पश्चात चिकित्सकको असावधानीका कारण दुर्घटना हुँदा टाउको र घाँटीमा चोट लाग्नुका साथै हड्डीहरू भाँचिएको बिरामीका छोरा अरुण शाहले आरोप लगाउनु भएको हो। शाहले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी अपरेसनमा खटिएका डाक्टर रत्नमणि गजुरेलको टोलीले अपरेसनपछि कहिले व्हीलचेयरबाट लडेको, कहिले बेडबाट लडेर घटना भएको बताए पनि यथार्थ बाहिर आउन नसकेको बताउनुभयो। अस्पतालको गल्तीले गम्भीर घाइते शाहको अहिले उपचार भइरहे पनि अस्पतालले खर्च नबेहोरेको र छिटो डिस्चार्ज गर्न दबाब दिइरहेको पनि पीडितका आफन्तले आरोप लगाएका छन्। घटनाको कारण पत्ता लगाई दोषीलाई कारबाही गर्न उनीहरूले माग गरेका छन्। मुस्ताङको जोमसोम र चीनको सिमानामा पर्ने कोरला नाका जोड्ने सडक अन्तर्गत समर भियना खण्डमा मर्मतको काम सुरु भएको छ। जोमसोम कोरला सडकमा सहज रूपमा नियमित सवारी सञ्चालन गर्न अत्यन्तै कठिन मानिएको समर भियना खण्डमा मर्मतको काम सुरु गरिएको हो। जीविस मुस्ताङको आर्थिक सहयोगमा स्थानीयवासी र सुरक्षाकर्मीले श्रमदान गरेर सडक मर्मत सुरु गरेका हुन्। 30 लाख रुपैयाँ बजेट आवश्यक पर्ने यो सडक मर्मतका लागि जीविसले 12 लाख रुपैयाँ छुट्याएको छ। बजेट अपुग हुने भएकाले लोमान्थाङ, छोसेर लगायतका उपल्लो मुस्ताङका सर्वसाधारणले श्रमदान गर्ने भएका हुन्। नेपाली सेनाको भीमदल गण र सशस्त्रको सीमा सुरक्षाकर्मी पनि सडक मर्मतका लागि श्रमदानमा खटिएका छन्। यो सडक खण्ड निर्माण मर्मत भएपछि 93 किलोमिटर लामो जोमसोम कोरला सडक सञ्चालन गर्न सहज हुनेछ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि काठमाडौँमा महिला उद्यमी व्यापार मेला सुरु। उद्यमशीलतातर्फ लाग्न महिलाहरूलाई राष्ट्रपतिको सुझाव। र सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई पुलिस क्लब पराजित। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान जारी भएपछि महिलाका हक अधिकार संस्थागत भएको भन्दै अब उद्यमशीलतातर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो पहिलो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राजनैतिक अधिकार प्राप्ति भएसँगै महिलाहरू आर्थिक समृद्धिमा लाग्नुपर्ने बताउनु भएको हो। राजनीतिक आन्दोलनले स्थापित अधिकारहरू संविधानले संस्थागत गर्नु ऐतिहासिक उपलब्धि भएको उहाँको भनाइ थियो। राष्ट्रपति भण्डारीले महिलाको आर्थिक विकासका लागि सरकारी सहुलियत बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारले महिला सहभागितामै औद्योगिक क्षेत्र र उद्यमशीलता बढाउनका लागि परेको बताउनुभयो। मिलेर काम गर, मिलेर जित भन्ने नारासहित सुरु भएको मेला 3 दिनसम्म चल्नेछ। मेलामा महिला उद्यमीले तयार पारेका हस्तकलाका सामग्रीहरू राखिएका छन्। अब पालो खेल समाचारको। सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयको भलिबल कोर्टमा हिजो भएको फाइनल खेलमा आयोजक एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। एपीएफले पुलिस विरुद्ध पहिलो सेट 25-8, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-20 को स्कोरमा जित हात पारेको हो। एपीएफले ट्रफी सहित नगद 2,50,000 रुपैयाँ, दोस्रो भएको पुलिसले 1,25,000 रुपैयाँ तथा तेस्रो भएको पश्चिमाञ्चलले 50,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै उत्कृष्ट खेलाडी घोषित एपीएफकी उषा विष्टले एक थान स्कुटर प्राप्त गरिन्। यता व्यक्तिगत विधातर्फ भने उत्कृष्ट स्पाइकर पुलिसकी कोपिला उप्रेती, सर्भर एपीएफकी नेविका चौधरी, डिफेन्स पुलिसकी शान्ति तामाङ, ब्लकरमा एपीएफकी सरस्वती चौधरी, सेटरमा पश्चिमाञ्चलकी शशि चौधरी र प्रशिक्षकमा एपीएफका सुदेश रिमाल घोषित भए। व्यक्तिगत विधामा उत्कृष्ट भएका खेलाडीका साथै प्रशिक्षकले नगद 5,000 सहित एक एक थान मोबाइल र घडी हात पारेका छन्। प्रतियोगिताको विजेता खेलाडीलाई सशस्त्र प्रहरी बलका कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाल पुलिस क्लब झापा गोल्डको फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। डोमालाल रङशालामा भएको खेलमा भारतीय आर्मीको गोर्खा बोइज क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै पुलिस क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 31औं मिनेटमा पुलिसका सुमन लामाले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलले अघि रहेको पुलिसका लागि खेलको 78औं मिनेटमा रविन श्रेष्ठले दोस्रो गोल गरेका थिए। जवाफमा गोर्खाका विवेक थापाले खेलको 82औं मिनेटमा गोल गर्दै खेललाई 2-1 को स्थितिमा पुर्याएका थिए। पुलिसका दिनेश गुरुङलाई फल गरेपछि गोर्खाका सुनिल गुरुङले रेड कार्ड खाँदै मैदान छाडेका थिए। खेलमा थपिएको इन्जुरी समयमा पुलिसका हेम तामाङले गोल गर्दै खेल 3-1 ले जित दिलाएका थिए। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानबारे भारत र युरोपेली युनियनले निकालेको वक्तव्यप्रति सरकारको आपत्ति, हस्तक्षेप नगर्न चेतावनी, सबैलाई समान अधिकार दिएको प्रधानमन्त्रीको दावी। झन्डै 2 महिनादेखि रोकिएको मधेस आन्दोलन वैशाखबाट पुनः सुरु गर्ने मधेसी मोर्चाको चेतावनी। आन्दोलनका स्वरूपबारे मोर्चामा छलफल। भूकम्प पीडितको राहतका लागि पर्याप्त पहल नगरेको भन्दै उपराष्ट्रपतिबाट सरकारको आलोचना। पुनर्निर्माण कार्य चाँडो अघि बढाउन सुझाव। इन्धनमा सहजता ल्याउन आपूर्ति मन्त्रालय र निगमलाई उपभोक्ता हित समितिको निर्देशन। सप्तरीमा पम्पलाई बिलिङभन्दा कम तेल दिने गरेको खुलासा। र अभाव, कालोबजारी र भ्रष्टाचार विरुद्ध विद्यार्थी संगठनहरूबाट प्रदर्शन, देशव्यापी आन्दोलन गर्ने चेतावनी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।